ला यार, के भयो यार, के भयो त? पड्क्यो जस्तो छ टायर। ल गाइस, टायर दुलो पऱ्यो, दुलो पऱ्यो गाइस, टायर पड्क्यो। काँटी छिरो कि के भयो? अब अलिकति पर त्यो भाइको ग्यारेज छ है, त्यहाँ लानुपर्ने हुन्छ। अब बर्बाद भयो, अब घिसार्दै घिसार्दै लानुपर्ने भयो। ल गाइजहरू, यहाँ अब पङ्चर बनाउँदैछु। भाइ चाहिँ अहिले रहेनरहेछन् है। ए आउनु है, उहाँले भिडियो बनाइदिनु भन्नुहुँदै थियो। के नाम अरे तपाईँको? यहाँ परवेश भाइ र मेरो ससुराली एउटै हो नि त। पङ्चर चाहिँ बनेको छ, यहाँ दुलो परेको रहेछ। गाइज, अहिले चाहिँ म कालाबन्जरमा आएको छु है। यहाँ हाम्रो आज चाहिँ कालाबन्जरमा हाम्रो गोठ पूजा छ बुढाथोकीहरूको, त्यही भएर म चाहिँ त्यो पूजा एटेन्ड गर्नको लागि आएको छु। अब कालाबन्जर कहाँ हो अब त थाहा छैन, लोकेसन थाहा नभएको कारणले मलाई रिसिभ गर्नको लागि एकजना भाइ आउनुहुँदैछ, म उहाँसँगै जानेछु। आज गोठ पूजामा के के हुन्छ है त्यो अब सबै म भिडियोमा क्याप्चर गर्नेछु। त्यस पछाडि लगत्तै मेरो त्यहाँबाट ससुराली पनि जानुपर्ने छ आज है। ल फाइनली आइपुगिसकेको छ। म चाहिँ साह्रै ढिलो भयो, उहाँ पनि भर्खर आए जस्तो छ। दाजुले मलाई यहाँ लोकेसन देखाउनु भयो है। हजुर, ए स्कुटीलाई त सानो धोका दिएन नि त आम्मा, बन्द भएर छ त नि। यो पनि हाल्नु नि दक्षिणा पनि।
दिनु ल ल ल।
है गाइस, ढिलो भएर है दुध यहाँ पर्खेको पर्खेको हुनु रहेछ।
होइन, ठिकै छ, ठिकै छ। होइन, पर्खेको होइन, भर्खर जम्मा हुँदैछ।
हैट, मैले स्कुटीले धोका दियो नि त।
होइन, भएको छैन, ढिलो भएको छैन, यतिखेरै हाम्रो 10-11 बजी भन्ने कुरा छ।
ल अब यहाँ छोटो सानोले दुध मिसाएर
बाँड्दैछ, बाँड्दैछौँ, दुध तात्दैछ होइन
ए छान्ने छान्ने छान्ने।
दाजुभाइ भेला हुँदैछौँ भर्खर भर्खरै।
भेला हुँदैछ।
अब भेला भइसक्न आँट्यौँ होला।
बिरालो बालो
यसरी सबैले घर घरबाट ल्याएको दुध चाहिँ यसरी मिसाएर है।
उँधौली धान्ने पूर्णिमाको चाहिँ यो हाम्रो चाहिँ गोठधुप चाहिँ खप्तरी बुढाथोकीहरूको गोठधुप धान्ने पूर्णिमा उँधौली पर्वको आज चाहिँ फुकाउने कार्यक्रम चाहिँ हाम्रो चाहिँ गोठधुपमा चाहिँ यहाँ सबै बुढाथोकी बन्धुहरू चाहिँ भेला भएका छौँ।
उता हेरेर बोल्नु नि।
सम्पूर्ण सबैजना भेला भएर यहाँ चाहिँ आफ्ना 6 महिनाका तिता मिठा गफगाफ भेटघाट हुने अनि गोठधुपको चाहिँ यो एउटा विधि फुकाउने कार्यक्रम भइरहेछ। सबै दाजुभाइहरू आज चाहिँ जम्मा हुनुभएको छ र आज यो कालाबन्जर ठुटे चोक देवबहादुर बुढाथोकी दाईको घरमा चाहिँ आज हामी भेला भएर चाहिँ यहाँ गोठधुपको चाहिँ विधि फुकाउने कार्यक्रम चाहिँ गरिरहेका छौँ। सम्पूर्ण दाजुभाइहरू चाहिँ आज भेला हुनुभएको छ। विशेष गरेर धेरै टाढा टाढाबाट आउनुभएको छ।
त्यही त।
रामपुरदेखि, झापादेखि, धरानदेखि, इटहरी, कालाबन्जर सम्पूर्ण चाहिँ हामी आज भेला भएको छौँ।
हुन्छ।
सरहरा हामी सबै चाहिँ आज भेला भएर
यता पनि घुमाउनु है।
सबैको आउँछ।
अहिले भएन
खोइ लु बाल्टी ल्याउ लु।
त्यो उसको बाल्टी
भाइ
हुन्छ हुन्छ, ल्याउनु न ल्याउनु। अनि त्यस यो चाहिँ सेल बनाउने हो, पिठो धेरै आउँछ हाम्रो होइन।
यो चाहिँ के गर्नु हुँदैछ तपाईँ?
बाबर पनि पकाउँछौँ भित्र, अनि सेल पनि पकाउँछौँ, पिठो मार्दैछौँ।
तपाईँले धेरै भयो
हजुर यति नै हो, हजुर यति हो।
खोइ चाहिँ गाई चाहिँ
गाई
गोठ हो यो। यो चाहिँ गोठ, गाई बाहिर।
रोटीभित्र पकाउनु।
गौमाता हाम्रो चाहिँ उहाँ हुनुहुन्छ।
सुकेछ।
त्यो हात्तीका डरले जङ्गलमा रुखमा चाहिँ नपसिकन भुइँका पात टिपेर ल्याएर हामीले यसरी जङ्गलको चाहिँ उसलाई चाहिँ नबिगारिकन भुइँको पातले पनि काम चलाउन सकिन्छ भनेर हामीले एउटा उदाहरण प्रस्तुत गरेका छौँ। हरियालीलाई नमासौँ, जङ्गललाई नबिगारौँ भन्ने हिसाबले पनि।
ल ए गाईको मलले यस्तो हुन्छ राखेको छ।
18 तेर्सा 17 ठाडा 11
यहाँ 9 छ।
तेर्सा 9 तेर्सा बिन्दावासिनीको 9 छ हो।
9 छ।
9 तेर्सा 6 ठाडा।
ए ल ल यहाँ मूल यता बस नि त, यहाँ यता बस त तिनजना।
पुगे त्यहाँ
भाइ, त्यहाँ नकुल्छौँ, काका नकुल्छौँ, नकुल्छौँ, रेखिहाल्ने ठाउँमा पनि कुल्छौँ।
त्यहाँ नकुल्छ न, अनि अब
अहिले
ए ल ल यहाँ मूल यता बस नि त, यहाँ सबै तयारी भएन।
सुरु हुँदैन।
2081 सालको उधौलीको गोठको विधि, हामीले माली गाईको दुध, साली गाईको चामल, हामीहरूले चाहिँ नि यो उधौलीको गोठको विधिलाई फुकाउनलाई हाम्रा पूजाहरू सबै तयारी छ होइन? यहाँनिर बाबाले तयारी भयो होइन? लो बा चामल हाल्छ। उधौलीको गोठको विधि हाम्रो शुभ लगाउनु भयो, शुभ लगाउनु भयो भयो भयो। लो हाल। लाउ। हेलो
पिठो अलि बाक्लो भएछ, यसो पानी लाउनु पर्ने रहेछ।
यता
यहाँ मिसाउनु हुँदैन।
अलि धेरै हुन्छ,
त्यतिमा गर्नु ल है, थालौँ है।
ठाउँ छ यहाँ त ठाउँ। यस्तो भन्दा
मेरो यो अन्तिम यहाँदेखि आउनु पाउनुहुन्न तपाईँ।
तपाईँको अर्थ अट्दैन हेर्नु है।
नटुलाउनु है। उता पेलाउनु।
ल्याउ न। ठाउँै छैन।
त्यो डाडुको उसले गर्नु न, त्यो घुमाउनु।
त्यसरी यत्रै लाउनु, सानो भयो त
सानो पनि हुन्छ, ठुलै हाल्ने नि।
त्यति नै हो।
फेरि बन्दैछ, एक लट बनिसक्यो, अर्को लट बन्दैछ।
तेल ल्याउनु अब।
मैले त तयार छोडिदिन्छु तपाईँलाई, अब के के गर्नुपर्ने।
एकदम नयाँ छ।
यस स्थानमा नयाँ देवी देवताहरू के के छन् काका?
कान्छाहरू संसारी पूजा गर्छौ गर्दैनौ?
हजुर, गर्छौँ।
संसारी
देवी गर्दै देवी चाहिँ अब यहाँ थाहा छैन।
संसारी पूजा चाहिँ हामी टोलबाट गर्छौँ।
हामीले टोलैबाट लिएर जान्छौँ। छुट्यो कि हेर्नु है, काहीँ छुट्यो भने हेरेर टक्कसँगले।
पहिला सानो गरियो, अहिले अलिक बढाइएछ।
ठिक छ त।
लु छोडिदिएको
ल धनुष पनि भन्नु धनुष
भयो। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जन के संकट क्षणमै दूर करे, ओम जय जगदीश हरे। जो भावे फल पावे दुख विनाशे मनका, प्रभु दुख विनाशे मनका, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका, ओम जय जगदीश हरे।
धनुष हान्ने काम पनि सम्पन्न भयो है।
हजुर, धनुष हान्ने काम सम्पन्न भयो।
धनुष हान्ने काम पनि सम्पन्न भयो। यो चाहिँ कसलाई हानेको धनुष?
यो कुकुरलाई खेरेको।
ए,
गोठाका कुकुरलाई यहाँ चाहिँ उसलाई मनितो गरेर हामीहरूले कुकुरलाई खेरेको, पर पर गएर खाऊ है भनेर पठाएको। यी गोलीले पनि ठिक्क धनु काट्छ है।
एकजनाले दिउँ न यो।
लु लु अझै यता अगाडि आउनु पर्छ। सुरु भइसक्यो।
सुरु सब्जी सब्जी त
अनि यो प्रसाद पनि हाल्नु बाबाले।
ल्याउनु नि यता।
यो थालको सब्जी त पोखेला जस्तो छ।
एउटै छ हो, बिहा पनि गर्नु न त, बिहा पनि गर्नु न त। सबैलाई खुवाइदिने हो।
दुइटै आधी आधी गरेर मिक्स
सब्जी चाहिँ अब कसरी लाउनु त थालमा पोखिले पर्छ।
फाइनली साथीहरू प्रसाद पनि आएको छ। अहिले कति बज्यो? 2 बज्यो है? 1:30 बज्यो। 1:30 बज्यो। 1:30 बजे पूजा सकेर अहिले प्रसाद खाने कार्य सुरु भयो। सबैजनाले खान थाल्नुभयो साथीहरू, हेर्न सक्नुहुन्छ।
होइन, अलि त कम हो कि अब थप्दै हालेपछि फेरि अलिकति कम भएर केही गर्दैन। भाग भागमा हालिदिनु त।
मन लाग्यो भने एउटा बाछी पालेको भए पनि त्यसलाई लौलोकाई सम्झेर हामी त्यसो गरिदिउँ न त, के भयो त, उसको इच्छा पुरा हुन्छ।
गाइज फाइनली प्रसाद खायो अरे। अब चाहिँ घरतिर जाने बेला भएको छ। सबैजनाले आफ्नो प्रसाद लिएर अब चाहिँ आफ्नो घरतिर जानुहुँदैछ। ल आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? अब बिदा लिन चाहन्छु। हस् त साथीहरू, बाई।